www.majjakotv.com रमाइलो छ।
Oh my God, please don't compare. No, it's not fair. It's not fair. I can't.
Excuse me, भन्नुहोस्।
Yeah.
रिमाजीले गसिपको कुरा निकाल्नुभयो, तपाईँ एक्ट्रेस मान्छे
I take back my word.
केही पनि थिएन कि, अनि I was so bored, अनि म इन्डस्ट्रीमा आउँदै आइनँ। ओ my God, के गरिरहेको?
होइन, म प्रोफाइल मिलाइदिइरहेको छु कि।
ओके, सो के त्यो देख्दाखेरि
एकदम कन्फिडेन्ट भएको चाहिँ को लाग्छ तपाईँलाई अहिलेको रिसेन्ट एक्ट्रेसहरूमा? रिमाजी र रेनेसाजीलाई छोडेर हेर्दा।
सब
आज हामीसँग मजाको कुराकानी गर्न तिनजना व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू तिनजना नेपाली फिल्म क्षेत्रसँग आबद्ध हुनुहुन्छ र आज हामी विशेष गरी फेसनसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। साथमा मजाको कुराकानी त भइहाल्छ। यहाँहरू तिनैजनालाई मजाको टिभीमा मजाको स्वागत छ।
Thank you.
Thank you, Majako TV.
Thank you मजाको।
एकचोटि परिचयबाट सुरु गरौँ। हुन त मैले त चिन्छु होइन, हाम्रो दर्शकहरूलाई अझै चिन्नको लागि सजिलो गराउनको लागि यहाँबाट सुरु गरौँ। तपाईँको परिचय?
मेरो नाम विश्व गौतम, म fashion designer.
Rima
I'm an actress, Reema Vishwakarma.
Hi, this is Renasha Rai, the choreographer.
choreography तपाईँ तर नायिकाभन्दा कम हुनुहुँदैन।
Oh, thank you so much, Utsav, for your compliments every time.
यस्तो कम्प्लिमेन्ट्स आउँदा चाहिँ तपाईँलाई नायिका बनाउँ बनाउँ जस्तो लाग्दैन?
त्यस्तो लाग्दैन, because मलाई चाहिँ कोरियोग्राफीमै मलाई एकदमै इन्ट्रेस्टेड पनि छु र खुसी पनि छु। जति पनि काम गरेर त्यसको फिडब्याक पाइरहन्छु। मेरो एक्टर्सहरू जतिजना लाइक उनीहरूले आएर एप्रिसिएट गरेर मलाई तिम्रो काम यो राम्रो छ भनेर, so I'm happy doing what I'm doing. So मलाई इन्ट्रेस्ट छैन being actress.
Baby, you should give that मजाको feel, के, not that serious answer.
Okay, okay, change the topic.
Yes, something मजाको, yeah.
रिमाजीले पछिल्लो पटक मजाको टिभीसँग कुराकानी गर्नुभएको थियो के के अधिकारीजीसँग, फिडब्याक कस्तो आयो?
हजुर हजुर हजुर, एकदमै राम्रो फिडब्याक, मजाको फिडब्याक आयो मलाई obviously, and you guys are doing really good. अहिले अनलाइनको स्कोप एकदम राम्रो छ, प्लस तपाईँले जुन वेमा एक्टरहरूको अनि मिडिया पर्सनालिटिजहरूको
Serious tone भयो।
एकदम मजाको वेमा न डिफ्रेन्ट एस्पेक्ट उहाँहरूको अगाडि ल्याउनु भएको छ। That's really interesting. मलाई एकदमै राम्रो फिडब्याक आएको थियो।
विश्वजीसँग हामी पहिलोचोटि मजाको कुराकानी गर्दैछौँ। कतिको अपडेटेड हुनुहुन्छ मजाको टिभीसँग?
म युएसमा बस्दा सबैभन्दा बढी हेर्ने प्रोग्राम नै यही हो। जहिले जहिले बेलुका घर पुग्यो कि पहिला मजाको हेरिहाल्ने हो होइन, अनि त्यसपछि मजासँग अर्काहरूलाई आफ्नो लाइफस्टाइल स्टार्ट गर्ने हो।
एकदम मजाको टिभी हेर्दा एकदम मजा लाग्ने कुरा चाहिँ के छ तपाईँलाई
एकदम मजा लाग्ने पोजिटिभ कुराहरू धेरै हुन्छ, हाँस्छ सबैजनाहरू, त्यो कुराले चाहिँ मलाई नै एकदम रमाइलो बनाउँछ होइन। हाम्रो देशमा नेगेटिभ नेगेटिभ कुराहरू भइरहेको सुन्छु जहिले पनि होइन, अनि बाहिर बसेर अनि मजाको कुराहरू सुन्न पाउँदा, पोजिटिभ कुराहरू सुन्न पाउँदाखेरि होइन, it feel so good.
That's true.
Yeah
है? तपाईँलाई के लाग्छ
मजाको टिभी सबैभन्दा मजाको चाहिँ उत्सवको कारणले गर्दा हो र अभियसली हाम्रो भाइको कारणले गर्दा पनि हो।
Make sure you mention me, angle wrong लाग्न सक्छ तिम्रो।
र सबैभन्दा जुन सेलिब्रिटीहरूको हुन्छ नि एकदमै लाइक not एकदम सिरियस टोनमा नभएर अलिकति आउटसाइड the box, अलिकति डिफ्रेन्ट टाइपको कुराहरू भइरहेको हुन्छ, त्यो भएर चाहिँ मलाई हेर्नु मजा लाग्छ भनौँ न।
त्यही त, usually we talk about our work and everything होइन, अनि यसमा चाहिँ we talk about our personal life, which is हामी आफ्नै लागि पनि मजाको हुन जान्छ कि त्यो चाहिँ।
I do follow.
रिमाजी? हुन त अघिल्लो कुराकानीमा पनि मैले कुरा जोडिसकेको थिएँ होइन, तपाईँ विवाहित हुनुहुन्छ। एकचोटि फेरि पनि तपाईँलाई वैवाहिक जीवनको सफलताको शुभकामना होइन।
Thank you so much.
कतिपल्ट दिने हो शुभकामना?
लगभग अहिले
Outdated भइसक्यो।
त्यतिर भनिराख्नुपर्छ विवाहित विवाहित।
होइन, मैले त फर्स्ट सेकेन्ड टाइम होला तपाईँलाई शुभकामना दिएको होइन।
हो, अनि मलाई एभ्री टाइम भेट्दा दिनुहोस्, म खुसी हुन्छु।
बिहेमा म सरिक हुन पाउन पाएन होइन।
है, सधैँ रिफ्रेस हुन्छ,
अनि
Yes, exactly.
नयाँ भर्खरै गरे जस्तो हुन्छ होला।
लगभग अहिले 9 बजिसकेको छ होइन।
हजुर, अगेन
विवाहित युवती के छ अरे?
भन्नुहोस् please, bring it on.
चेकथुन केही छ तपाईँलाई यति समयसम्म आऊ, यति समयसम्म घर आऊ नआऊ भन्ने केही त्यस्तो छ?
Not really. अब तपाईँ हेर्नुहोस्, यस्तो मजाको टिभीमा छौँ हामी, अनि क्वेसन चाहिँ यस्तो सिरियस सोध्नुहुन्छ। I don't know what to answer, but because मेरो प्रोफेसनका कारणले गर्दाखेरि my family understands everything. त्यस्तो कुराको केही पनि प्रब्लम छैन, Not at all.
छैन है। फेसनमा एकदमै कन्सियस हुनुहुन्छ
Oh, am I? Ask them, ask the designer and the choreographer. Choreographer. मलाई सोध्दैन, उहाँहरूलाई रेटिङ गर्न लाउनुहोस् त्यो।
विश्वजी? उहाँहरू दुईजना मध्ये को तपाईँलाई एकदम फेसन कन्सियस लाग्छ?
Oh my God, please don't compare. No, it's not fair. It's not fair. I can't.
Excuse me, भन्नुहोस्।
Yeah.
Okay, रिमाजीबाटै सुरु गरौँ।
मजाको टिभीमा यस्तो क्रिटिसाइज गर्ने कुरा गर्ने हो होइन?
क्रिटिसाइज होइन तपाईँको,
What do you mean?
Of course, of course.
What do you mean? What do you mean?
एकजनालाई अप, एकजनालाई डाउन गरेपछि
Criticize गर्ने, criticize गर्ने। Excuse me, baby. I thought like
होइन criticize होइन, दुवैजनाको एकदम प्लस प्लस मजाको मजाको मात्र।
नो, I mean एकजनालाई मैले उहाँको राम्रो उहाँ कम भन्यो भने त, कम्पेयर गऱ्यो भने त एकजनाले अभियसली उहाँलाई भन्यो भने सी फिल्स क्रिटिसाइज, उहाँलाई भन्यो भने she feels criticize.
नभन्नु न। Don't criticize, darling. Just good, good, good things about us.
It's like
Let us hear good things about us.
Topic change.
Topic change.
मजाको कुरा गरौँ, मजाको कुरा गरौँ।
मजाको कुरा।
अहिले कस्तो फिल गरिरहनु भएको छ? आराम हुनुहुन्छ?
म एकदम मजा भइरहेछ। Life is good.
सबैभन्दा मजाको रमाइलो त एकदम अनअफिसियल तरिकाले यसको जहिले पनि हुन्छ नि, इन्टरभ्यू जस्तो भनौँ न हुन्छ। अब प्लान्ड हुँदैन, अल अफ अ सडन हुन्छ।
It's more like हामी कुरा गरिरहेछौँ, इन्टरभ्यू भन्दा नि हामी गफ गरिरहेको जस्तो।
so
It's more like gossip. Gossip.
And true कुरा निस्किन्छ क्या, किनभने यो पुरा प्रिपेयर्ड हुँदैन नि त। जस्तै like we are talking with मजाको, अब मजाकोसँग हाम्रो कुरा हुन्छ भनेर प्लान हुँदैन। सो it's like हुन्छ नि ऱ्यान्डम भएर it's fun क्या,
This is us. This is us. Normally हामीलाई एकदम डिप्लोमेटिक हुन्छ भन्छ नि, we are not diplomatic. This is us.
Yeah, it's more casual.
Yes. Casual wear, casual wear.
रिमाजीले गसिपको कुरा निकाल्नुभयो, तपाईँ एक्ट्रेस मान्छे,
I take back my word.
Gossip विभिन्न तपाईँहरूको बारेमा विभिन्न गसिप आइरहेको हुन्छ, रिलेसनसिप अथवा के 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 आइरहेको हुन्छ, कस्तो लाग्छ त्यतिखेर तपाईँलाई? नमजा लाग्छ होला है?
मेरो त्यस्तो नमजा, थ्याङ्कफुल्ली मेरो सो फार नमजा लाग्ने अहिलेसम्म न्युज आएको छैन। मलाई सधैँ मजा नै लाग्छ। Whenever I read about myself, it's always the good stuff. So अहिलेसम्म एकदम मजा भइरहेछ मलाई।
तपाईँलाई त नायिका हुनुपर्ने तर कहाँबाट कोरियोग्राफर भइन् भन्ने कमेन्ट आउँछ, कस्तो लाग्छ तपाईँलाई?
खुसी लाग्छ। त्यसलाई कम्प्लिमेन्टको रूपमा पनि लिन्छु, तर I know what I'm best doing, so म कोरियोग्राफीमै I will stick on till my last breath, I guess.
It's her greatness actually. उसले जे भनिरहेछ त्यो उसको महानता हो। बट इभन हामीलाई पनि उसको अगाडि उभिएर फोटोसोटो खिच्दाखेरि we feel complex. He is like damn beautiful.
Vishwaji, तपाईँ नायिकाहरू यति राम्री राम्री, जस्तो पहिलाको तुलनामा नायिका कम हुनुहुन्छ तपाईँ नायिकाभन्दा,
नायिकाहरू, नायिकाहरू बेबी।
नायिका, गायिका, choreographer जो भने
Okay,
Okay,
पनि they are girl.
सबै ल हस् हस् हस्, मिलाएँ,
okay.
कस्तो लाग्छ तपाईँलाई?
बुझेँ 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 मैले।
She takes it. She takes it.
तपाईँलाई कस्तो लाग्छ हिजो आज?
Excuse me, whatever he say, you are girl. After all, you are woman.
Okay.
जे भने पनि।
Okay. Thank you.
Carry on, carry on.
होइन, हामी एकदम उहाँलाई केही सोध्दै हुनुहुन्थ्यो तपाईँ, प्लिज।
ओके,
त्यही त के छ तपाईँलाई कस्तो लाग्छ यो प्रिमियर सोज अथवा इभेन्टहरूमा एकदमै बनिएर एकदम बनिएर आउनुहुन्छ नायिकादेखि कोरियोग्राफरसम्म, के भन्नु के सजेर आउनुहुन्छ, तपाईँलाई के लाग्छ यो हाम्रो फेसन कतातिर गइरहेको जस्तो लाग्छ?
सजघट केही सजेर
म त एकदमै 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 फिल प्राउड गर्छु, किनभने जुन टाइममा चाहिँ मैले यो फेसन फिल्डमा इन्ट्री गरेँ 2006तिर होला है, when I start my career in fashion designing, त्यो बेलामा केही पनि थिएन क्या यहाँ यस्तो जुन अहिलेको टाइपको उहाँहरूले जसरी आफूलाई क्यारी गर्नुहुन्छ डिजाइनिङमा यताउति होइन, केही पनि थिएन क्या। अनि I was so bored, अनि म इन्डस्ट्रीमा आउँदै आइनँ। ओ my God, के गरिरहेको यस्तो।
होइन, म त प्रोफाइल मिलाइदिइरहेको छु कि।
ओके, सो के, अनि I started my career in export business क्लोदिङको होइन। अनि 2011मा आइपुग्दाखेरि चाहिँ मैले के सोचेँ, ना यस्तो गरेर हुँदैन, जे भए पनि after all I'm a designer अनि I have to showcase my own collection भनेर अनि 2011मा चाहिँ आफ्नो कलेक्सन स्टार्ट गरेँ। अनि गरिसकेपछि चाहिँ 2012, 13, 14, 15, 16 अहिलेसम्म पनि oh my God, it's going to be what's wrong
No, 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 that all is right. Thank you.
होइन।
I should.
मैले भन्न खोजेको एट the and लास्टमा चाहिँ म के भन्न चाहन्छु भने
मेरो दुई शब्द। Okay, carry on.
मेरो त्यो शब्द अहिले चाहिँ हुन्छ नि, मैले मात्रै होइन, जसले फेसन सेन्स नै बुझेको छैन उहाँहरूले पनि हेर्दाखेरि त्यस्तो अड पनि हुँदैन अहिलेको नायिकाहरूलाई हेर्दाखेरि। र जो फेसन सो सेन्स बुझेको मान्छेले त एप्रिसिएट गर्छ गर्छ, मजाले आफूलाई क्यारी गरेर कम्फोर्टेबल भएर कन्फिडेन्सको साथ जानुहुन्छ क्या सबैजना। त्यो देख्दाखेरि
एकदम कन्फिडेन्ट भएको चाहिँ को लाग्छ तपाईँलाई अहिलेको रिसेन्ट एक्ट्रेसहरूमा? रिमाजी र रेनेसाजीलाई छोडेर हेर्दा
सबैजना नै छ। अब अहिले कोहीहरू फिल्म पढेर आएको छ, कोही डिरेक्टर पढेर आएको छ, कोही एक्टर एक्ट्रेस पढेर आएको छ होइन, एक्टिङ होइन।
पढ्नै पर्ने हो के हो?
मैले भनेको they are more professional के पढेपछि। अनि कोही यस्तोहरू छ जसको चाहिँ अब त्यो सब्जेक्ट नपढे पनि एकदम प्यासनेटको साथ लागिरहेछ, अनि they are more becoming हुन्छ नि प्रोफेसनल fashionable.
Fashionable, updated.
यो देख्दा तपाईँलाई मजा लाग्छ?
खुसी लाग्छ, एकदमै प्राउड लाग्छ, रमाइलो लाग्छ, मेरो स्कोप छ यहाँ, मजा लाग्छ, मेरो स्कोप छ यहाँ जस्तो लाग्छ क्या, मेरो स्कोप छ जस्तो लाग्छ।
मजाको वर्ड युज गरिदिनुहोस् रे कि प्रमोट मजाको indirectly.
त्यही of course.
Of course, we need more of Vishwa Gautam for our film industry, किनभने उहाँले भने जस्तै अहिलेको जेनेरेसन भनेको we are not only targeting valley बाहिरको क्राउडहरू जो are not expose to विश्वको फेसन वर्ल्डसँग होइन, हाम्रो अहिलेको crowd.
One of the best designer, eh? Oh my God.
Anupam, the birthday boy. Happy birthday, Anupam.
Thank you so much, MajakoTV.com.
Happy birthday to you.
Thank you so much.
Happy birthday to you.
Thank you so much.
Same to you नभन तिमी, सेम टु you नभन।
तपाईँले के भन्दै हुनुहुन्थ्यो?
म के भन्दै थिएँ भने अब हाम्रो अहिलेको मुभी क्राउड भनेको not only valley बाहिरको क्राउड मात्र नभएर we are also focusing urban अहिलेको टाउन सिटी एरियाको क्राउडहरूलाई पनि। सो we are targeting अहिले एज तपाईँहरूले जुन हिसाबमा अनलाइन टेलिभिजनहरू प्रमोट गरिराख्नु भएको छ एन्ड we are reaching हुन्छ नि, विश्वमै हामी पुगिरहेका छौँ। त्यो हिसाबले विश्व गौतम जस्ता डिजाइनरहरूले हामीलाई
सजाउनुपर्छ होइन त?
उहाँहरूको डिजाइन लाउनु जरुरी छ, किनभने हाम्रो एक्सपोजर विश्वमा भइरहेको छ अहिले। So we want to update our self and we need people like Bishwa Gautam and Renesa, Rihana, Renesa of course, so that उहाँहरूले चाहिँ हामीलाई हाम्रो बेस्ट फर्ममा प्रेजेन्ट गरिदिनुहोस्, हामीलाई ढुक्क हुन्छ उहाँहरू भयो भने।
Rinasa. Renasa.
रेनिसाजी, जस्तो तपाईँ यति सुन्दरी सजिएर हिँड्नुहुन्छ कि लाग्छ कि तपाईँ 6 महिना नै एकदम फुर्सदिली हुनुहुन्छ, तर तपाईँ एकदमै व्यस्त हुनुहुन्छ। कसरी मेन्टेन गर्नुहुन्छ यो यस्तो फेसनेबल अथवा मेन्टेन चाहिँ कसरी हुन्छ?
सबैभन्दा फर्स्ट थिङ चाहिँ त्यो भनेको सेल्फ डिसिप्लिन हो कि। सेल्फ डिसिप्लिन भनेको you should be भन्छ नि एकदमै precise with your routine, like daily at least workout अलिकति गर्नु पऱ्यो, 15 minutes half an hour मात्रै आफ्नो वर्कआउटलाई छुट्याइ, you'll be fresh entire day एउटा कुरा। And next thing you should be updated होइन। अपडेटेड हुनलाई you don't have to हुन्छ नि spend a lot of money अहिलेको कन्टेक्समा भनौँ न। अनि खुसी लाग्छ सबै एक्ट्रेसहरू अलिअलिकति हुन्छ नि they maintain themself, अनि प्रिमियर आउँदा पनि एटलिस्ट लाइक हुन्छ नि they try to look different, र त्यो चिज एकदम हुनु इम्पोर्टेन्ट छ क्या, किनभने सेलिब्रिटी भनेको नर्मल अडियन्सभन्दा छुट्टिनुपर्छ। If they blend in the crowd they are not celebrity at all. So उनीहरू चाहिँ जहिले पनि उनीहरूबाट अलग हुन we need designers, we need designers like Biswa, we need designers like Yuvi, we need designers like Tenzing हुन्छ नि। So there are so many designers अलि राम्रो के हामीसँग छ, but then our actress, not only actress, even the actress, everyone should like हुन्छ नि pick up one of them के, because अब त्यो त इम्पोर्टेन्ट छ नि अब त।
The good thing about Renesa is बाहिर पब्लिकले हेर्दाखेरि, हामीले जेनरली हेर्दाखेरि we just get to see उसको कामहरू होइन, अनि ऊ प्रिमियरहरूमा जसरी आफूलाई प्रेजेन्ट गरेर हुन्छ, बेस्ट फर्म मात्र देखिरहेको हुन्छ। Since I know her as a person as well, she is a very motivating person के। एज अ लेडी ऊ यति इन्सपिरेसनल छ कि होइन, no I mean it, I really mean it. उसले एकदम इन्सपायर गर्छ क्या, make sure you present yourself in a best form भन्ने वेमा चाहिँ she is very inspiring person. अनि उसको काम जति राम्रो छ, ऊ एज अ पर्सन पनि त्यति नै राम्रो छ।
कोही मक्ख परिरहनु भएको छ तपाईँ?
म त मक्ख पर्नु परिहाल्यो नि, यत्रो मिठो मिठो प्रशंसा आइरहेको नपऱ्यो भने कहिले खुसी हुने?
विश्वजी, अलिकति हामी कुराकानीको मजाको कुराकानीको अन्त्यमा छौँ, किनभने 15-20 मिनट हेर्ने समय पनि हुँदैन अहिले हामीसँग होइन। त्यो भएर हामी 10-11 मिनटमै झारौँ भन्ने हाम्रो मनासय छ। यो अहिले अब गर्मी पनि छ होइन, गर्मीको यो सिजनमा चाहिँ फेसनको टिप्स के छ तपाईँको छोटकरीमा?
अब जहिले पनि समर भन्ने बित्तिकै लाइट कलरहरू युज गर्ने भन्ने त छँदै नै छ होइन। अब अहिले पनि त्यही लाइट कलर नै हो, येलो, वाइट, त्यसपछि गएर एकदमै ग्रे कलरहरू, त्यस्तो लाइट कलरहरू बढी ट्रेन्डमा छ अहिले। अनि डिजाइनहरूको केसमा कुरा गर्नुहुन्छ भने सिलुएटहरू चाहिँ अलिकति फ्री, जिउमा फिटिङ नहुने टाइपको होइन, एकदमै त्यो पहिला स्लिभहरू पनि फ्री टाइपको स्लिभहरू, लाइट टाइपको फेब्रिकहरू युज गरिरहेको छु अहिले डिजाइनिङहरूमा। त्यही नै हो।
रिमाजी, के छ तपाईँ जस्तै राम्री हुन के गर्नुपर्छ टिप्स, मजाको टिप्स?
म जस्तै राम्री भन्दा पनि you have to take care of yourself. पहिलो कुरा त तपाईँ हेल्थ कन्सियस हुनु पऱ्यो, not because अरूले राम्री देखोस् भनेर होइन कि त्यो सेल्फ आफ्नै सेल्फ एस्टिम बुस्ट गर्नको लागि पनि तपाईँ हेल्थ कन्सियस हुनु जरुरी छ। Besides talking about fashion, as Bishwaji said होइन, it's summer, it's everything is so colourful, vibrant and flowery. So मलाई चाहिँ पर्सनली अलिकति फ्लावरी प्रिन्ट भएको ड्रेसेसहरू अलिक मनपर्छ एन्ड फ्लोई ड्रेसेसहरू, अलिकति उड्ने खालको लुज बडी फिटिङ नभएको टाइपको ड्रेसेसहरू, I like those kind of dresses. And yes, I prefer bright colors during this season के, किनभने लाइट कलर त यस it's gives vibe होइन। मलाई चाहिँ maybe because we tend to stand out in the crowd, बेन्साले भनेको जस्तो हामी अलिकति स्ट्यान्ड आउट हुनुपर्ने भएर I always prefer, ए रेनेसा भनिरहेको छु, रेनेसा भनिरहेको छु,
तर उसको नाम चाहिँ जहिले कन्फ्युज हुन्छ मलाई पनि, I don't know why, तर जहिल्यै कन्फ्युज भइरहेको हुन्छ कि रिनासा,
ए हस्,
because ऊ एकदम भर्सेटाइल छ कि, अनि उसलाई हरेकचोटि हेर्दा एकदम डिफ्रेन्ट फिल आइरहेको हुन्छ।
रेहाना लाइक हुन्छ नि।
त्यस्तै हो
That's why baby we
Rensa, अन्त्यमा के छ मजाको टिप्स तपाईँ जस्तै राम्री सुन्दरी स्वप्न सुन्दरी हुनलाई?
मजाको टिप्स। ओके ल, मेरो टिप्स चाहिँ for like all our actress भन्छु अहिलेकोमा white shoes is must. The white shoes is so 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 in world wide. White shoes एउटा white shoes is must, white tee is must होइन। And then one long हुन्छ नि लङ कार्डिगन हुन्छ नि, जो एङ्कल लेन्थको long cardigan, but that should be हुन्छ नि एउटा न्युट्रल कलरमा that can go with all the colors.
I have it.
This three things, white tees अनि एउटा long cardigan and white shoes, this three things.
That's it.
Yeah.
Thank you so much. मजाको टिभीलाई यहाँ टिभीलाई तपाईँहरूले समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद र म कृतज्ञ छु तपाईँहरूले यति खुलेर कुरा गर्नुभयो। Thank you so much.
हस्
मजाको welcome.
Thank you sir.
ल, thank you मजाको TV, by.
Thank you. Bye मजाको. Keep watching मजाको TV.